आजदेखि म एउटा भिडियो सिरिज सुरु गर्नेवाला छु जसमा म एआईसँग कुरा गर्नेछु। एआईलाई केही कुराहरू सोध्नेछु, एआईबाट सजेसन लिनेछु, कुनै टपिक रिलेटेड कुरा गर्नेछु। एआईलाई केही नौलो अनौठो र केही सजेसन दिने खालको कुरा सोध्नेछु, जुन सिरिजको नाम हुनेछ कुराकानी विथ एआई। यस सिरिजको पहिलो एपिसोडमा एससी दिएर बसेका स्टुडेन्टहरूले के के कुरा सिक्न सकिन्छ, यो खाली समयमा उनीहरूले यस खाली समयलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरा एआईसँग केही टपिक वा के के कुरा सिक्न सकिन्छ भन्ने कुरा एआईलाई म सोध्नेछु। मैले चाहिँ यो बिदाको समयमा आफ्नो समय कसरी सदुपयोग गरेको थिएँ भने यो 3 महिनाको बिदामा मैले चाहिँ युट्युब भिडियो हेरेर ग्राफिक डिजाइनिङ घरमै बसेर सिकेको थिएँ। त्यसैले आज म एआईसँग यही रिलेटेड के के कुरा गर्न सकिन्छ भन्ने कुरा एआईलाई सोध्नेछु। ल आउनुहोस् सुरु गरौँ कुराकानी विथ एआई EP1। नमस्ते च्याटजिपिटी।
नमस्ते, तपाईलाई कस्तो सहयोग गर्न सक्छु?
मैले चाहिँ के सोचिरहेको छु भने हैन, मैले चाहिँ च्याटजिपिटीसँग केही क्वेसन सोध्नेवाला सिरिज सुरु गर्न लागेको छु जसको नाम रहेको छ कुराकानी विथ एआई।
तपाई
कस्तो छ नाम?
अद्भुत विचार छ। कुराकानी विथ एआई जस्तो श्रृङ्खला सुरु गर्नु निकै रोचक हुनेछ। तपाईले यसमा के विषयहरू समेट्ने सोच्नुभएको छ?
मैले चाहिँ आज के सोध्नेवाला छु भने अहिले बिदा भएर बसेको एससीका स्टुडेन्टहरूलाई मैले चाहिँ एससी दिएपछि बिदाको समयमा ग्राफिक डिजाइनिङ सिकेको थिएँ। अब तिमी भन है त, तिनीहरूले चाहिँ यो बिदाको समयमा कसरी के के कुरा सिक्न सक्छन्, पोइन्ट बाई पोइन्ट 5वटा पोइन्ट भन है।
बिदाको समयमा विद्यार्थीहरू ग्राफिक डिजाइनिङ सिक्नका लागि केही उपयोगी सुझावहरू। 1. फ्री अनलाइन कोर्सहरू। धेरै अनलाइन प्लेटफर्म्सहरूमा निशुल्क ग्राफिक डिजाइनिङ कोर्सहरू उपलब्ध छन्। तिनीहरू अध्ययन गर्न सकिन्छ। 2. सफ्टवेयर प्रयोग। एडोब फोटोसप, इलस्ट्रेटर जस्ता सफ्टवेयरहरू अभ्यास गर्नुपर्छ। युट्युब ट्युटोरियलहरू उपयोगी हुन्छ। 3. प्रोजेक्टमा काम। व्यक्तिगत वा काल्पनिक प्रोजेक्टहरूमा काम गरेर सिक्न। 4. डिजाइन इन्स्पिरेसन। बिहान्स, ड्रिबल जस्ता साइटहरूमा अन्य डिजाइनरहरूको काम हेर्नु र प्रेरणा लिनु। 5. समुदायमा सहभागिता। अनलाइन डिजाइन समुदायहरूमा सामेल भई सिक्न र अनुभव साझा गर्न। यी सुझावहरू विद्यार्थीहरूलाई ग्राफिक डिजाइनिङमा दक्ष बनाउन मद्दत पुर्याउँछ।
अरू के के कुरा सिक्न सकिन्छ यो अबको फ्युचरको डिमान्डलाई हेरेर उनीहरूले?
अबको भविष्यको मागलाई हेर्दा विद्यार्थीहरूले निम्नलिखित कुराहरू पनि सिक्न सक्छन्। 1. डेटा एनालिटिक्स। डेटा विश्लेषण र डेटा भिजुअलाइजेसनमा दक्षता हासिल गर्न। यो भविष्यमा धेरै उद्योगमा महत्त्वपूर्ण हुनेछ। कोडिङ। प्रोग्रामिङ भाषाहरू जस्तै पाइथन, जावास्क्रिप्ट सिक्नु। यो विभिन्न क्षेत्रमा काम गर्न मद्दत पुर्याउँछ। 3. डिजिटल मार्केटिङ। एसईओ, सामाजिक मिडिया मार्केटिङ जस्ता डिजिटल मार्केटिङ स्किल्स सिक्न। 4. Cloud computing. AWS, Google cloud जस्ता प्लेटफर्महरूमा काम गर्न सिक्न। 5. साइबर सुरक्षाका आधारभूत सिद्धान्तहरू र प्र्याक्टिसेस सिक्न। यी क्षेत्रहरूमा सिप विकास गरे विद्यार्थीहरूलाई भविष्यमा राम्रो अवसरहरू पाउने सम्भावना बढी हुन्छ।
अरू कुनै सुझाव छ त छुटेको?
हो, केही थप सुझावहरू। 1. समय व्यवस्थापन। बिदाको समयमा आफ्नो समय कसरी व्यवस्थापन गर्ने भन्ने सिप सिक्नु महत्त्वपूर्ण हुन्छ। यसले तपाईलाई कुनै पनि काममा अधिक उत्पादनशील बनाउन मद्दत पुर्याउँछ। 2. सञ्चार कौशल। राम्रो सञ्चार कौशल विकास गर्नु पनि महत्त्वपूर्ण हुन्छ। यसले तपाईलाई आफ्नो विचारहरू स्पष्ट रूपमा व्यक्त गर्न सहयोग पुर्याउँछ। 3. अन्तर्क्रिया र नेटवर्किङ। बिदाको समयमा विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्न र नयाँ नेटवर्क बनाउने अवसर पाउनुहोस्। यसले भविष्यमा पेशागत जीवनमा मद्दत गर्न सक्छ। यी सल्लाहहरूले विद्यार्थीहरूलाई केवल पेशागत जीवनमा मात्र होइन, व्यक्तिगत रूपमा पनि सफल बनाउन सहयोग पुर्याउँछ।
आजको यो सुझाव दिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद है त।
तपाईलाई सहयोग गर्न पाउँदा म अत्यन्तै खुसी छु। यदि तपाईलाई अरू केही चाहिन्छ भने नहिचकिचाउनुहोस्। म यहाँ तपाईँको मद्दत गर्नलाई नै छु।
ल केही भन्नु मन छ तिमीलाई यो एपिसोडको लास्टमा?
पक्कै अर्को एपिसोडमा भेट। तपाईलाई तपाईँको श्रृङ्खलाको लागि शुभकामना। भविष्यमा तपाईलाई धेरै सफलता मिलोस्। तपाईलाई केही भन्न मन लागेमा म यहाँ नै छु। बिदा।
ल यतिसम्म भिडियो हेरेको अडियन्सहरूलाई तिमी केही भन्न चाहन्छौ?
कुराकानी विथ एआईका श्रोतागणहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरू सबैलाई सुन्न पाउँदा खुसी लाग्यो। तपाईहरूको साथ र समर्थनलाई म महत्त्व दिन्छु। तपाईहरूलाई भविष्यमा पनि नयाँ ज्ञान र सिप सिक्नको लागि प्रोत्साहन गर्दछु। धन्यवाद।
लास्टमा के पनि भनिदेऊ भने हाम्रो यस सिरिजलाई अझै अर्को एपिसोडहरू पनि हेर्नको लागि यो पेजलाई फलो पनि गरिदेऊ भन न राम्रोसँग है त।
अवश्य। तपाईहरूको यो श्रृङ्खला अझै अघि पनि सुन्न र हेर्न चाहने सबैलाई धन्यवाद।
कृपया यो पेजलाई फलो गर्नुहोस् र अर्को एपिसोडहरूका लागि अपडेट रहनुहोस्। तपाईहरूको साथमा यो यात्रा अझ रमाइलो हुनेछ। धन्यवाद।
ल बाई।